So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज चाहिँ मैले न्यू नेपाली मुभी रोल नम्बर 1 को अफिसियल टिजर आउट भइसकेको रहेछ, भइसकेको भन्दा पनि वान डे भइसकेको रहेछ। अनि त्यसको रियाक्ट गर्नको लागि गइरहेको छु। योभन्दा अगाडि मैले यही मुभीको टिजर रियाक्ट गरेको थिएँ, जुन चाहिँ एकदमै राम्रो लागेको थियो, किनभने यो हामीसँग रिलेटेड होइन, अब त्यस्तो त्यो लागेर पनि मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि यो वान डे अलरेडी भइसकेको रहेछ। अनि म अलिकति ढिलो भएँ, किनभने काम यताउति के के गर्दाखेरि अलिकति ढिलो हुन्छ। सो if तपाईँले हेरिसक्नुभयो भने प्लिज भन्नु होला, हेर्नुभयो भने केही छैन, मैसँग बसेर हेरिदिउँ कस्तो हुन्छ। सो let's see, ढिलो नगरी। तर मलाई टिजरको कुरा गर्नुपर्दा चाहिँ टिजर एकदम राम्रो लागेको थियो है। सो let's see trailer कस्तो छ।
अब पालो कक्षा 3 को नतिजाको। प्रथम स्थान हासिल गरेकी छन् गोमा अधिकारी।
बचपनको याद दिलाउँछ है।
बा, म कतिचोटि फेल भएँ?
कतिचोटि फेल भयो भन्ने नि थाहा छैन लुवाठेलाई।
तिमीले काम गरे कति भयो?
पढ्या भए पो अङ्क गन्न जान्नु। स्वर धोन्द्रो भएपछि बाउले यो थमाइदिए।
बाजे, मलाई पनि सिकाइदियो है।
चलाउन आएन भने त हात काटिन्छ नि।
ल हेर हेर, यो बदमास स्कुल हिँडेको मान्छे यहाँ लखर लखर गर्दैछ। तँ स्कुल गएनस् कि भागिस्?
ड्रेस नलगाएको देखेर मास्टरले मलाई कुटे। अब म कहिले नि स्कुल जान्न बा।
मेरो छोरो कुट्ने तपाईँ हो?
जे सोध्यो फिल्मको मात्र उदाहरण दिन्छु। यस्तालाई नकुटेर कसैलाई कुट्ने हो?
मुर्गा बनाइराखेको नि त, मुर्गा।
काम सिकाइदे भनेर मलाई फकाउन खोज्या हो?
होइन, म त दुईटा विषय मात्र ल्याएर पास भएँ नि।
दुईटा विषय मात्र, दुईटा विषय लाग्न मात्र पास हो। यो के भन्छ, यो भनेको हामीसँग रिलेटेड गर्ने नै मुभी हो, त्यही भएर पनि मलाई मनपर्छ। किनभने यो अब बाबुआमाको आस होइन, छोराछोरीको, मतलब जो विद्यार्थीको हरेक विद्यार्थीहरूका कथालाई लिएर बनाएको मुभी जस्तो लाग्छ। त्यही भएर पनि हामी अलिकति इजिली कनेक्ट भइरहेको छौँ नि त। अनि हरेक विद्यार्थीको कथा भनेको जस्तै सबैको त्यस्तै त हुन्छ होइन। कतिजना अब अलिक पढाइमा सुस्त, मनस्थितिको, कुनैलाई अब पढाइ अलिकति मन नपर्ने, ध्यान नजाने, अरू अरू फिल्डमै अलिकति राम्रो गर्ने, त्यस्तै त्यस्तै पनि छ। अनि परिवारहरूले चाहिँ अब पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुपर्छ भन्नेहरू कति छ। अनि प्लस उनीहरूको के भन्छ, इच्छा आकाङ्क्षा उनीहरूलाई कुनमा चाहिँ अलिकति गर्नु मन लाग्छ, त्यसमा पनि हामीले चाहिँ अलिक फोकस गर्नुपर्छ भन्नेमा मेबी त्यो पनि छ कि सन्देश होइन। बट यो हेरेर चाहिँ अलिकति हामीलाई पनि फिल हुन्छ कि हामी पनि यस्तै यस्तै थियो भनेर। सो let's see.
त बा, मैले बोलाउँदैनन्।
तेरो छोरो पढ्नमा ल्वाँच छ, अनि कसरी पाउँछ छात्रवृत्ति?
त्यो त गरिबको लागि होइन र?
तेरो छोरो गरिबमा त पर्यो, तर ज्यानदारमा परेन।
अर्को वर्ष यसलाई फर्स्ट बनाएर तपाईँकै हातबाट छात्रवृत्ति लिन आउनेछु। तैँले यो के गरिस्? स्वार्थी रहेछस् त जाँटो।
तिमी यसलाई पढाएर संसार देख्न चाहन्छौ?
किन जिद्दी गर्छौ दाइ? ज्ञानीलाई पढाउने जिम्मा मेरो भयो।
पढ्न मन नलाग्दा तिमीले आफ्नो बालाई के भनेर बाजे?
हामीलाई त बाले पढ्न गए गाली गर्थे।
तिम्रो बा त कति साथी।
अब यसो गरौँ संसार, त्यसलाई एक कक्षा घटाएर 2मा पढा।
राम्रोसँग पढायो भने ज्ञानी पास हुन्छ दाइ।
यो समाजले फर्स्ट हुनेलाई मात्र मान्दो रहेछ।
के भयो भनेर सोध्छस्? साले अनपढ गवार।
तँलाई काठको काममा मजा आए जस्तै मलाई नि लेख्न मजा लाग्छ। कि त बाले रोल नम्बर 1 बनाउँछन्, कि त मार्छन्। यस्तो बा हुनुभन्दा त मरेको नै पाथेँ।
जेठ 15। सो अब के कुरा गर्नु, एकदम राम्रो छ। अनि जुन चाहिँ अब यो के भन्छ, बाल कलाकार बाबाले मतलब त्यो के भन्छ, अब एक्टिङ गर्दो रहेछ क्या होइन। फर्स्ट टाइममा मैले यहाँ देखेको, बट एक्टिङहरू चाहिँ एकदम बबाले लाग्यो।
हुन पनि हो होइन, मान्छेहरूलाई अब फर्स्ट आफ्नो छोराछोरी आइदिए भइदिए, अरूको अगाडि हाम्रो नाम रोसन गरिदिए, यस्तो यस्तो सबैले बाबुआमालाई हुन्छ। अनि त्यो गर्दा चाहिँ छोराछोरीलाई बुझ्न चाहिँ छुट्याएको हुन्छ क्या, छोराछोरीले के चाहन्छ, छोराछोरीलाई चाहिँ के मनपर्छ हो त्यो चाहिँ बुझ्न छोड्नु भएको हुन्छ। सो तपाईँहरूले भन्नुभन्दा पनि अगाडि उनीहरूलाई चाहिँ के मनपर्छ होइन, बा उनीहरू अरू अरू कुरामै ट्यालेन्ट छ कि त्यो पनि हेरेर बुझेर अनि मतलब सिकाउनु पर्छ जस्तो लाग्छ मलाई पनि। बट यो मुभीबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ। कति ठाउँमा त कस्तो इमोसनल डायलगहरू पनि छ, इमोसनल त्यो सिन्सहरू पनि छ, अनि प्लस ब्याकग्राउन्ड गाउँघरको भाइब्स होइन, सबैको कथा बोकेको एउटा मुभी जस्तो पनि लाग्यो मलाई चाहिँ होइन। त्यो पनि जेठ 15 गते, जुन चाहिँ मेरो बर्थडे नै हो, जे के भन्छ बर्थडे नै हो, जेठ 15 मा हो मेरो पनि होइन। सो एकदम बेस्ट विसेस छ मेरो साइडबाट। अनि कस्तो के के हुन्छ अब फिल्म रिलिज भएपछि थाहा हुन्छ भने तपाईँहरूलाई कसलाई प्लिज कमेन्ट गर्नुहोला भन्दै हामीहरूको न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यति बेला लागि बाई बाई।